यति ठुलो प्रदर्शन गर्दैछौँ, निकै ठुलो मद्दत पुगेको हामीले ठुलो खालको सडक प्रदर्शन हो। हामी सामाजिक हुनुहुन्छ, उहाँका नेताहरूले हामीलाई सम्बोधन गर्नुहुनेछ। तलब घटाउनु भएको छ, ती सञ्चार गृहहरूमा आकस्मिक रूपमा धरना, कालो ब्यानर टाँस्ने, घेराउ गर्ने लगायतका कार्यक्रमहरू हामीले भोलिदेखिको लागि तय गरेका छौँ। ती आकस्मिक कुनै मिडिया हाउसको नाम लिएर भन्दा पनि जहाँ धेरै समस्या छ त्यहाँ हामी जाने हाम्रो निर्धारित कार्यक्रम छ। ती सबै कार्यक्रमहरूमा यहाँले आज जसरी उत्साह साथ हामीलाई साथ दिनुभएको छ त्यही ढङ्गले यहाँले साथ दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। अब म आजको प्रदर्शनलाई, यो प्रदर्शनको औचित्य र यो आन्दोलनको बारेमा पनि आफ्ना भनाइहरू राखेर औपचारिकता दिनुहुन नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टजीलाई अनुरोध गर्दछु।
चुलो बन्द गरेका छौ, चुलो बन्द नगर, तिमीले हाम्रो पेटमा लात मार्दछौ, पेटमा लात नमार भनेर हामीले आज खबरदारी गर्नुपर्ने अवस्थाका लागि हामी आएका छौँ। मलाई लाग्दछ इतिहासमा यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ र पत्रकारिताका दृष्टिकोणले यसले एउटा दिशानिर्देश गर्नेछ भन्ने मलाई लाग्दछ। ठिक छ, लोकतन्त्रको कुरा हामी गर्दै गर्छौँ, प्रेस स्वतन्त्रताको कुरा हामी गर्दै गर्छौँ, हाम्रा हकितका कुरा हामी गर्दै गर्छौँ, तर सबैभन्दा पहिला कोरोनाका नाममा जुन साउजीहरूले, जुन मालिकहरूले हाम्रा पेटमा लात मार्दै हुनुहुन्छ, यो रोडपतिहरू, यी रोडपति दिन रात रोडमा घुम्ने पत्रकारहरू, यी रोडपतिहरूको सहयोगले करोडपति बनेकाहरू आज हामीलाई गलत्याउँदैछन्। उनीहरू आफ्नो दुनो सोझ्याउँदैछन्। यो सह्य हुँदैन। उनको करोडमा हाम्रो लगानी छ, उनको अरबमा हाम्रो लगानी छ, उनको कमाइमा हाम्रो लगानी छ। हामीले गरेको कामको मूल्य चाहियो। हामीले के मागेका होइनौँ, हामीले अरू केही मागेका होइनौँ। तिमी सञ्चार संस्था बन्द गर हामीले भनेका छैनौँ, तिमी पत्रिका नचलाऊ हामीले भनेका छैनौँ, तिमी रेडियो र टेलिभिजन नचलाऊ हामीले भनेका छैनौँ। हामीले भनेका छौँ हामीले काम गरेका छौँ, त्यो काम गरे बापतको मूल्य हामीलाई चाहियो। साथीहरू, भन्लान्तरीले यो पद अघि मैले सुनिरहेको थिएँ, मान्छेले हामीलाई के भन्छन् कोरोनाको बेलामा सामाजिक दूरीको कुरा। के को सामाजिक दूरी? पेट बन्द भइसक्यो या पेटमा चुलो लागिसक्यो? के को सामाजिक दूरी? चुलो बन्द भइसक्यो। के को सामाजिक दूरी? हाम्रा घर परिवार सडकमा आइसके। के को सामाजिक दूरी? यसै गयो उसै गयो। सामाजिक दूरी काम नगर्दा पनि मरिने भयो, मिडियामा काम गर्दा पनि मरिने भयो। यदि मृत्यु नै रोज्ने हो भने, यदि मृत्यु नै रोज्ने भनेदेखि त सडकमा म सङ्घर्ष गरेर मृत्यु रोज्छु, म सम्झौता गरेर मृत्यु रोज्दैन, म कोरोना मान्दैन, म कोभिड पनि मान्दैन। सबभन्दा पहिला त मेरो भोकलाई, मेरो पेटलाई, मेरो घर परिवारको इच्छालाई, उसको समस्यालाई, त्यो मेरो पहिलो कुरा हो। र त्यो पहिलो कुरो पुरा गर्नका लागि आज मिडियाका मालिकहरूले, मिडियाका साउजीहरूले तिमीलाई हामीले काम गर्न सक्दैनौँ भनिरहेका छन्। हामीलाई हिसाब चाहियो, हामीलाई साँच्चै हिसाब चाहियो कि तिमी साँच्चै घाटामा छौ। यदि तिमी घाटामा छौ भने हामी त्यो पनि हेरौँला, हामी त्यो पनि विचार गरौँला। तर कुनै पनि खालको कुरा नगरिकन तिमी काम गर्न पाउँदैनौ, काम गर्न सक्दैनौ भनेर कसैले भन्छ भन्दाखेरि आज यो बबर महलमा उभिएको मास मिडिया मालिकहरू तिम्रो अफिसमा होइन, तिम्रो घरमा जानेछ, तिम्रो कोठामा जानेछ र आफ्नो हिस्सा माग्नेछ। नबिर्स, यो भनेको डुअर डाईको आन्दोलन हो पत्रकारहरूको। आज मैले अघि नै भने, पत्रकारहरूले आफ्नो मुद्दामा, आफ्नो स्वार्थमा आन्दोलन गरेको सम्भवतः पहिलोपटक हो। यो आन्दोलन एउटा निष्कर्षमा पुग्छ, पुग्छ, पुग्छ।
श्रमजीवी पत्रकारहरूको पक्षमा ऐक्यबद्धता प्रदर्शन गर्न आउनुभएका सम्पूर्ण सहकर्मी साथीहरू, विशेष गरेर श्रमजीवी पत्रकारहरूको समस्या, पेसागत समस्या विगत लामो समयदेखि एउटा मुद्दाको रूपमा रहँदै आयो। पारिश्रमिक नदिने, काम सेवा सुविधा नदिने र प्रचलित कानुन विशेष गरेर श्रमजीवी पत्रकार ऐनको चरम उपेक्षा गर्ने र नटेर्ने र श्रम शोषण गरेर सञ्चार उद्यमीहरूले करोडौँ अरबौँ रुपियाँ आर्जन गर्ने तर श्रमिकलाई न्यूनतम पारिश्रमिकसम्म नदिने र छोड्दाखेरि रित्तो हात घर फर्किनु पर्ने विडम्बनापूर्ण अवस्था अब रहिरहनु हुँदैन। यो लामो समयदेखिको आग्रह, लामो समयदेखिको हाम्रो प्रयासले त्यति सार्थकता पाउन सकेन। सञ्चार गृहहरूले ती कुराहरूलाई बेवास्ता गर्दै गए। सरकारले पनि कानुन कार्यान्वयन गराउने कुरामा चासो दिएन। सरकारले पनि आफैले बनाएको कानुन कार्यान्वयन गराउनुपर्छ भनेर गम्भीरतापूर्वक लागेको हामीले पाएनौँ। त्यो कारणले गर्दा अहिले विश्वव्यापी नै रूपमा कोभिड-19 को महामारी सुरु भइसकेपछि त एउटा मिडिया सञ्चालकहरूलाई एउटा बहाना बनेको छ, आफ्नो अनुकूलका व्यक्तिहरूलाई राख्ने र कुनै दिन नमस्ते गर्न छुटेका आधारमा समेत पत्रकारलाई निकाल्ने जस्तो एउटा निकृष्ट काम भएको छ। त्यो कदापि स्वीकार्य हुँदैन। अब पत्रकार महासंघ टुलु टुलु हेरेर बस्दैन। अब हामी सञ्चार गृहमा धरनामा जान्छौँ र आवश्यक पर्यो भने केही सञ्चार गृहहरू बन्द पनि हुन सक्छन्। लोकतन्त्रमा अब यति खुला उदार आज यहाँको उपस्थितिले पनि देखाउँछ, हामीसँग यति धेरै सञ्चार माध्यमको पहुँच र उपस्थिति भइसकेको छ। दुई चारवटा श्रम शोषण गर्ने सञ्चार माध्यमहरू बन्द हुँदैमा जनता सूचनाबाट वञ्चित हुँदैनन्। त्यो कारणले गर्दा अब हामी कठोर सङ्घर्षमा उत्रिसकेका छौँ। हामीले यो सङ्घर्षभन्दा अगाडि पनि धेरै लामो छलफल, बहस, अन्तर्क्रिया, सुझाव लिएर एउटा उपयुक्त वातावरण बनाएर मात्र हामी सडकमा आएका छौँ। हामीले नेपाल सरकारलाई औपचारिक रूपमा आन्दोलनको बारेमा जानकारी दिइसकेका छौँ। हामीले सञ्चार गृहहरूलाई पनि औपचारिक रूपमा जानकारी दिइसकेका छौँ कि एकाध सञ्चार गृहले बाहेक महासङ्घको आग्रह, महासङ्घको पत्रलाई त्यति वास्ता गर्नुभएको छैन, बेवास्ता गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि अब श्रम शोषण गर्नेका दिन गए। अब यदि फेरि पनि वार्ता संवादका माध्यमबाट श्रमजीवी पत्रकारका हक अधिकारलाई सम्मान हुँदैन, त्यहाँ सहज ढङ्गबाट काम गर्ने वातावरण निर्माण हुँदैन भने अब हामी यो यदि सञ्चार उद्यम व्यापार हो भनेदेखि यसलाई व्यवसाय अथवा उद्यम मान्ने हो भने अब नाफा हुँदाखेरि नाफा लिने र घाटा पर्दा बेहोर्न सक्ने सामर्थ्य उनीहरूले राख्नुपर्छ। अमुक प्रेस स्वतन्त्रताका नाममा, योगदान गरेको नाममा अब श्रमिकलाई शोषण गर्न पाइँदैन। त्यो कुराको अब हामी कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ। पत्रकार महासङ्घ सडकमा ओर्लिनु अगाडि झन्डै 51वटा सञ्चार गृहहरूमा हामीले अनुगमन गरेका छौँ। जिल्लाहरूमा एक दर्जन बढी जिल्लाहरूमा स्थल अनुगमन गरेका छौँ यही कोभिडको बिचमा पनि। त्यो कारणले गर्दाखेरि अब नेपालका सञ्चारकर्मीहरूले अब आफ्ना अधिकार हनन हुँदाखेरि पनि टुलु टुलु हेरेर बस्नुपर्ने, निरीह बन्नुपर्ने दिन गए। साथीहरूलाई म महासङ्घको तर्फबाट आग्रह गर्न चाहन्छु, आफ्ना अधिकार प्राप्तिको यो आन्दोलनमा तपाईँहरू पनि समाहित हुनुहोस्, तपाईँहरू पनि सक्रिय भएर लाग्नुहोस्। व्यवस्थापन पक्षले पक्षपात गर्छ कि अन्याय गर्छ कि भन्ने दुविधा नराख्नुहोस्। अब पत्रकार महासङ्घले श्रमजीवीको सवाललाई उठाएर बीचमा अलपत्र पारेर छाड्दैन। यसको अन्तिम निष्कर्ष पुरामा मात्रै पुर्याएर यो आन्दोलन विश्राम हुनेछ। यो आन्दोलन कुनै पनि अर्थमा हार्ने अथवा पराजित हुने आन्दोलन होइन, यो जित सुनिश्चित भएको आन्दोलन भएको कारणले गर्दा सबै सञ्चारकर्मी साथीहरू उच्च मनोबलका साथ आफ्नो पेसागत अधिकारका लागि एकबद्ध हुनका लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूका कलमले, तपाईँहरूका क्यामेराले, तपाईँहरूका आवाजले धेरै व्यक्तिहरूको अधिकार स्थापित भयो, तर तपाईँ हाम्रै अधिकार स्थापित हुनका लागि आज हामी विडम्बनापूर्ण ढङ्गबाट बाध्यतापूर्वक आज हामी सडकमा उत्रिनु पर्ने दुखद परिस्थिति आएको छ। यो हाम्रो रहर होइन, यो हाम्रो एउटा अपरिहार्य बाध्यता हो। त्यो कारणले यदि कसैले कोभिडको बहानामा बनाएर पत्रकारहरूलाई यसरी अन्यायपूर्ण गर्छ भने अब हामी तिनीहरूलाई छुट दिएर बस्ने अवस्था छैन। साथीहरू, पत्रकार महासङ्घको यो अभियानमा एकताबद्ध भएर आउनलाई म आग्रह गर्छु। पत्रकार महासङ्घले कहीँ कतै यो आन्दोलनमा सम्झौता गर्छ कि, यो आन्दोलनमा लड्खडाउँछ कि, यो आन्दोलन बिचैमा चाहिँ नि छोड्छ कि भन्ने दुविधा पनि म नराख्न आग्रह गर्छु। नजिक टाढा कुनै पनि राजनीतिक वाद, आस्था, कुनै पनि कुराले यो आन्दोलनलाई प्रभावित गर्दैन। यो आन्दोलन विशुद्ध श्रमजीवी पत्रकारहरूको आन्दोलन हो।
धर्मेन्द्र झा हुनुहुन्छ। यो आन्दोलनलाई थप महासचिवज्यू, आज हामी इतिहासको अत्यन्तै, तर मलाई लाग्दछ इतिहासमा पहिलो पटक हामी सडकमा आएका छौँ। एउटा पत्रकार पत्रकारितासँग जोडिएको संस्थाको विरुद्धमा आएका छौँ। यो आउनु हाम्रो रहर होइन, पक्कै पनि। हामी जुन ठाउँमा काम गरिरहेका छौँ त्यो ठाउँलाई तिमी चेत, तिमी सचेत हौ, तिमीले हाम्रो
जो अलिक फरक ढङ्गले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, श्रमजीवीको पक्षमा जो लडिरहेको थियो त्यो अभिभावक सङ्गठन छ र उहाँहरूले जुन यो अपिल गर्नुभएको छ र जो लडिरहनु भएको छ त्यसमा प्रेस सङ्गठन ऐक्यबद्धता जारी गर्छ र जहाँ पर्छ अहिले धर्मेन्द्र झाले भने जस्तै अफिस मात्र होइन घरसम्म पनि हिसाब किताब गर्न र हामी पसिनाको मूल्य लिनका लागि हामीलाई अरू धेरै चाहिँदैन, हामी कसैको पनि हामीले चाहिँ लिनु छैन। तर यदि एउटा चाहिँ रोडपतिहरू हिजो कुन ठाउँमा थियो हामीलाई थाहा छ, त्यो करोडपति बनाएका छन्, अरबपति बनाएका छन्। त्यसकै श्रमबाट, त्यसकै पसिनाबाट आज महल खडा गर्नेहरू, करोडौँ अरबौँको गाडी चलाउनेहरू आज 2-3 महिना चाहिँ कोरोनाको
यो हाम्रो चाहिँ नि सडकमा अहिलेको बसाइ भनेको नेपालको मिडियामा ल्याउने एउटा क्रान्ति हो। आजसम्म हामीले लोकतन्त्रको निम्ति, देशको चाहिँ व्यवस्थाको निम्ति, सुशासनको निम्ति सधैँ आवाज उठायौँ। तर आज हजारौँ हजार श्रमजीवी पत्रकारहरू चाहिँ यो कोरोनाको बहानामा जसरी सडकमा ल्याइएको छ, लगानीकर्ताहरूले जसरी दुःख दिनुभएको छ, सबभन्दा पहिला यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। सरकारलाई सिकाउने, दुनियाँलाई पढाउने टाठो बाटो पत्रकारहरू आज हामी हाम्रै बारेमा बोल्दाखेरिमा चाहिँ डराउनु पर्ने केही पनि छैन। आज हेरिराखेका छौँ हामीले अर्काको विरुद्धमा कैयौँ ठुला ठुला क्यामेरा बोकेर हिँड्ने हाम्रा पत्रकार साथीहरू आज मिडिया हाउसबाट नै क्यामेरा बोकेर आउन पाउनु भएको छैन। सायद कुरा उहाँहरूले सुन्नुहोला, थाहा पनि पाउनुहोला। श्रमजीवी पत्रकारको निम्ति, उहाँहरूको हकहितको निम्ति हामी जे पनि गर्न तयार छौँ। उहाँहरूको कार्यालय मात्रै होइन, अघि साथीहरूले भन्नुभएको छ हामी घरै जान पनि तयार छौँ। साँच्चै कोरोनाले चाहिँ उहाँहरूको आर्थिक प्रभाव परेको छ भने हामी बसेर छलफल गर्न तयार छौँ। तर जसरी देशभरिका मजदुरहरू राजधानीबाट छोराछोरी बोकेर झोला बोकेर गाउँ फर्के, आज त्यसरी नै नेपालको प्रेस झोला बोकेर फर्कनु पर्ने परिस्थिति उत्पन्न हुँदाखेरिमा घरको चुलो चौका निम्न लागेको बेलामा चाहिँ नि मिडियाका लगानीकर्ताहरूले बोलाएर सल्लाह गरेर अहिले बाँचौँ है, थोरै भए पनि लिउँ भनेर चाहिँ नि पत्रकारलाई बचाउने बेलामा उल्टो अनर्गल प्रचार गरेर दुनियाँको नियम कानुन देखाएर आज पत्रकारलाई जसरी सडकमा ल्याइएको छ, आज दुःख लाग्छ। उहाँहरूलाई म भन्न चाहन्छु, आफ्नो इतिहास हेर्नुहोला, कुन ब्याकग्राउन्डबाट आउनु भएको थियो पत्रकारितामा, र यिनै पत्रकारले आज तपाईँलाई यो देशको ठुलो मान्छे बनाइदिएका छन्, धनी मान्छे बनाइदिएका छन्। र ती धनी र चाहिँ ठुला बनाउने पत्रकारलाई आज रोडमा ल्याएको यिनको सराप, आँसुको सराप लाग्छ। म आज यहाँबाट भन्न चाहन्छु, त्यसैले साथीहरू नआत्तिनुहोला। हाम्रो प्रेस युनियन पनि तपाईँहरूसँग सँगै छ, अरू सङ्गठनको साथीहरू पनि सँगै हुनुहुन्छ। हामी मिलेर यो अन्तिम लडाइँ हो, नेपालको प्रेसलाई व्यवस्थित गर्ने हो। यसको नियम कानुन ऐन तर्जुमा गरेर पत्रकारले कहिले दुःख नपाउने खालको नियम ल्याउने हो। सधैँ उहाँहरूले मात्रै सुख पाउने, उहाँहरूको मात्रै अप्पर ह्यान्ड गर्ने होइन। अब श्रमजीवीको हात पनि माथि पर्ने गरी कानुनहरू बनाउनु पर्छ र यही बेला हो उहाँहरूलाई पनि हामीले झकझकाएर र सबै पत्रिका कानुन नियम पाठ सबै बनाउने बेला यही हो। त्यसकारण साथीहरूलाई कति पनि विचलित नहुन। नेपाल पत्रकार महासङ्घले हामी सबैको सुझाव र सल्लाहमा गरेको यो बुलन्दी, यो आवाजलाई, यो क्रान्तिलाई हामीले अन्त्य गरेरै छोड्छौँ। यही भन्दै म साथीहरूलाई चाहिँ पुनः पुनः महासङ्घप्रति हाम्रो एकबद्धता जनाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
भूकम्प गयो, अहिले कोरोना आयो। न भूकम्पमा पत्रकार साथीहरूले मेरो घर परिवार कसरी बसेका छन्, पालमा अथवा सडकमा कसरी बसेका छन् भनेर हेरेर बसे, न अहिले कोरोनामा चाहिँ बालबच्चालाई कोरोना सर्ला कि भनेर डराए। कहिले पनि डराएनन्। जनतालाई सुसूचित गर्ने कुरामा हामीहरू जहिले पनि दुई कदम अगाडि नै भएर गइरह्यौँ। न त नागढुङ्गाको त्यो हुलमा हामी जान छोड्यौँ, न त टेकुको कोरोना अस्पताललाई नै हामीले व्यवस्था गऱ्यौँ, न विभिन्न अस्पतालहरूलाई नै व्यवस्था गऱ्यौँ। हाम्रो साथीहरूले लेख्नु भएको छ कुन मानसिकता लिएर चाहिँ म त्यो कोरोनाको भेलमा गएको थिएँ भनेर हामीले पढेका छौँ। यसरी आफ्नो ज्यानलाई जोखिममा राखेर जनतालाई सुसूचित गर्ने काममा मात्रै लाग्नु भएन, मिडिया हाउसहरूप्रतिको उत्तरदायित्वलाई पनि उहाँहरूले वहन गर्नुभएको छ। तर यो अवस्थामा अहिले 3 महिना लकडाउन हुने बित्तिकै पत्रकारलाई निकाल्नुपर्ने र बेतलबी बिदामा राख्नुपर्ने अवस्था कहाँबाट आयो? अहिलेसम्मको हेर्ने हो भने पत्रकारले मिडिया हाउसलाई यो मिडिया मेरो हो, कुनै रेडियो टेलिभिजन र पत्रिका अथवा अनलाइन तपाईँ जहाँसुकै काम गर्नुहुन्छ यो मेरो पनि हो भन्ने अनुभूति दिलाउन सक्ने अवस्था बेला थियो अहिले। किनभने जुन ज्यान जोखिममा राखेर चाहिँ पत्रकारहरूले काम गरिरहनु भएको छ त्यसको अहिले मूल्याङ्कन हुने बेला थियो। किनभने
आदरणीय साथीहरू, हामीले पटक पटक श्रमजीवी पत्रकारहरूको लागि ठाउँमा हामी पत्रकार महासङ्घसँग जानेछौँ। यति कुरा गर्दै।